ध्यायतो विषयान् पुंसः सङ्गस्तेषु उपजायते, सङ्गात् स सञ्जायते कामः, कामात् क्रोधोऽभिजायते। यो श्लोकले हामीलाई सिकाउँछ कि मानिस कसरी आफ्नै सोचको कारण बिग्रिन्छ। जब हामी बारम्बार कुनै चिजको बारेमा सोचिरहन्छौँ, जस्तै राम्रो गाडी, राम्रो मोबाइल, पैसा वा आफ्नो नाम, फेम, होइन, त्यही सोचले त्यस चिजप्रतिको मोह यानि कि अट्याचमेन्ट बढाउँछ। जब त्यो मोह गहिरो हुन्छ, हाम्रो मनमा त्यो चिज पाउनुपर्ने चाहना, कामना एकदमै गहिरोसँग पैदा हुन्छ। अनि जब त्यो चाहना पुरा हुँदैन, हामी रिसाउँछौँ, क्रोध बढ्छ। अनि त्यो क्रोधले हाम्रो सोच्ने शक्ति बिगार्छ र यसले हाम्रो जीवनमा दुःख ल्याउँछ। दिनभर मोबाइल चलाउने, पैसा, शोक र अरूको जिन्दगी हेर्दै आफ्नो जीवनसँग तुलना गर्छन्। यसले उनीहरूमा असन्तोष, रिस अनि तनाव ल्याउँछ। त्यसैले गीतामा श्रीकृष्णले भन्नुहुन्छ, सोचमा संयम राख, मनलाई नियन्त्रणमा राख। सोच राम्रो भए जीवन राम्रो बन्छ, सोच बिग्रियो भने सबै कुरा बिग्रिन्छ। यस श्लोकले पनि भनेको त्यही हो, तपाईँ जे सोच्नुहुन्छ तपाईँ त्यही बन्नुहुन्छ।